हेलो गाइस, नमस्ते। फेरि पनि आए हामी दिदी बहिनी अर्को भ्लग लिएर। अनि दिदी सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छ अब।
आज के हो अनि तपाईँ र म मात्रै कोरा गर्ने हो र?
आज हामी स्पेसल हो नि त, त्यही भएर।
अपै बाँदर रहेछ यार। ल हेर्नुहोस् यहाँ हाम्रो स्वयम्भूमा यस्तोसम्मको बाँदर छ कि भगवान्, अहिले मोबाइलै खोसेर लाग्यो भने त। ल हाम्रो दिदी पुरा माला जप्नु भएर मैले चाहिँ माला ल्याउन बिर्सेछु साथीहरू, त्यही भएर आज म स्पेसल दिदीको लागि क्यामराम्यान बन्दैछु। अनि
त्यो खानेवाला चाहिँ
अस्ति 17 गते होइन त,
16।
16 गते चाहिँ बेलुकाखेरि चाहिँ भव्य कोरा हुन्थ्यो भने यसपालि चाहिँ असारको 2 गतेसम्म पनि छ नि त। त्यही भएर दिदी र म चाहिँ, दिदी चाहिँ अस्ति नै आउनु भएको थियो तर म चाहिँ छुट्टिएको थियो नि त त्यो बेलामा, त्यही भएर म चाहिँ आज दिदीलाई साथी बोकेर आएको। तर कोरा गर्ने मान्छेले मालै बिर्स्यो साथीहरू। हेर्नुहोस् यहाँ ल्याइन जाउँ, हामी दुईजना भयो भने कोही नि चाहिँदैन हौ साथीहरू, के भयो। हाम्रो पछाडि पनि हुनुहुन्छ अर्को एकजना साथी। साथी चाहिँदैन, साथी चाहिँदैन हामीलाई। ल यहाँतिर यस्तो यस्तो नि हुँदो रहेछ। अब धर्म गर्नको लागि अब त्यो स्पेसल पूर्णिमै चाहिन्छ भन्ने पनि छैन साथीहरू,
आफ्नो इच्छा आफ्नो मनले चाहनुपर्छ, जतिखेर पनि जहाँ इच्छा त्यो उपाय भनेको।
आफ्नो इच्छा आफू आफू। ओ my God, यो त फोटो त उसलाई त वा। हेलो भाइ, के गर्दै हो? पढिरहेको? ए कतिमा? दुईमा? पारामामै रे है। त्यो कलेज पनि राम्रै छ भन्छ त के त।
टाढो हुन्छ भनेर मैले
ल कस्तो सुनसान छ। ल है हाम्रो दिदी आज
ध्यान।
त्यो मान्छेहरूले के भनेको थियो अघि?
हाम्रै भाइहरू हो भन्नुभएको थियो कि,
त्यसकै भाइहरू भए त त्यसलाई किन त्यसरी छोडेर होइन के पर्ने चाहिँ?
मतलब त्यो मतलब चिन्ने होला कि चिन्ने भनेर।
ए एउटा दुईवटा सर्ट भिडियो हाल्ने। यो धुवाँ चाहिँ फेरि धुवाँदेखि कि मलाई याद आइहाल्छ। जाने
मैले शान्ति पाओस् जो जसको मान्छे देख्न भइरहेको थिएँ।
बिहान है। अनि हेलो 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 छोरो, आजको यात्रा कहाँसम्मको भनिदिनुहोस्।
बिहान कि कहाँ हो नामो
हेलो मेमे, लासो। हेलो लासो, ल लासो, अनि
मेन क्यारेक्टर म हो।
लासो। हेलो, आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ नमो बुद्धको यात्रा हुँदैछ साथीहरू होइन। अनि यता छ हाम्रो सागर सन्दन, यता ल हेर्न सक्नुहुनेछ। अहिले अझै गाडी फुल भएको छैन। हामी क्यामेरा पुछौँ न छोरी, छोड्नु त क्यामेरा पनि के भयो हो यो?
बिस्कुट नमला किन मोला बिस्कुट
हेलो राधिका बहिनी, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ होइन। अनि तपाईँ के हो अलि जोस जाँगर लिएर बोल्नुहोस् त हजुर।
म नबोल्ने भयो,
ल बोल्नुहोस् बोल्नुहोस्।
म नबोल्ने, म रिसाइरहेको छ।
हेलो सरोडन, के हो धेरै खानामै व्यस्त हो?
दालमोट भोक्का दिएको
ए भगवान्। हजुर ल यता छ फेरि अर्को थोती बुढी, अनि अर्को प्रिन्सेस त्यहाँतिर फेरि। अनि हाम्रो दाइ हेर्नु त्यहाँ, दाइको बिजोग हेर्नु न त्यहाँ, त्यसलाई आफ्नै पारा भन्छ नि त्यो जुनगरीले, त्यस्तै भइरहेछ दाइ। ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ नमो बुद्ध। अब उहाँहरू चाहिँ धेरैचोटि नै होला, तर म चाहिँ फर्स्टचोटि हो साथीहरू, त्यही भएर। हाम्रो दिदी पनि दुईचोटि कि तिनचोटि भइसक्यो अरे।
फर्स्ट टाइम हो। अनि म नि फर्स्ट टाइम नै हो, छोरी नि फर्स्ट टाइम नै होला, छोरी नि फर्स्ट टाइम नै होला होइन त?
काली त टु चोटी हो।
टु चोटी ल हेर्नु, हामी मात्रै रहेछ अलिक पछाडि। दुई चोटी ल। हजुर हो र, बिर्सिसक्यो त्यसले नत्र। हेलो भाइ, यता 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 यता। हेलो, कसरी हेर्नु भाइ गाडी। हजुर ल। यो थोते बुढीकै खालि निक्ल्या निक्लै गर्नुहुन्छ। अब साथीहरू गाडीभित्र यस्तै हो कि अब म बाहिर गएपछि चाहिँ हजुरहरूलाई सबै देखाउने नै छु। अहिलेको लागि चाहिँ बाई बाई। सुन्तलै सुन्तलाको खेती हुँदो रहेछ साथीहरू यहाँ चाहिँ। हामी चाहिँ अब नमोबुद्धको गेट पार गरेर यहाँ माथि आइसकेको छौँ। अनि हेर्नु त तपाईँहरूले देख्न सक्नुहुन्छ बारीभरि सुन्तलै सुन्तला। मैले चाहिँ तपाईँले हात छेकिरहेको छ नि। अब माथि गएर के गर्छ के गर्छ अब बन्छ कि के चाहिँ होला। छ्या, त्यस्तो नराम्रो सर। यतापट्टि ल भयो। अब हामी माथि एकैचोटि माथि गएर भेट्नेछौँ। ल एभ्रिवान, हामी चाहिँ अब झर्ने ठाउँ आइपुग्यो। हेलो, अब झर्ने ठाउँ आइपुगिसक्यो है। ल ल
सुशीला भ्लगबाट जान्छ कि सेपा भ्लगबाट जान्छ?
यो सुशीला भ्लगबाटै जान्छ यो। आफ्नो आफ्नैबाट हो। हेलो हेलो दाइ, ल आइपुग्यो है त। ल नमोबुद्ध आइपुग्यो। ल ल हेलो हेलो। अब लास्ट लास्ट चस्मा छोरीको।
ब्याग त लानुपर्छ भने।
ल गाइजहरू स्टार्ट भयो। अब हाम्रो डेस्टिनी
सक्दैन त हामी।
लु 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 लु
तपाईँले बोकिदिनुहुन्छ त भनेर नि बढी नै हो।
अनि वेट गोम्पा।
सबभन्दा ठुलो भाइ छ
गोन्पा रे गोन्पा। वेट टु गोन्पा रे के। हेलो हेलो दिदी।
बिस्तारै जानु।
हेलो हाई हाई, स्वागत छ तपाईँहरू सबैजनालाई। ल हिँड्नु। यत्रो बडी बिल्डरले चाहिँ बोक्नु दिनुपर्ने थियो, के गर्ने होला नि। ल
त्यो नि आउँछ है,
आउँछ, त्यो नि आउँछ। तपाईँ
पर्दैन।
हजुर केसरमान दाइ चाहिँ फेरि उङ्गालो गइँदै थियो नभङ भनेर। हिँड्नु न हिँड्नु। कस्तो बुहारी हो फेरि, काम त सबै बुहारीले मात्रै गर्नुपर्छ त। तपाईँ पनि कसैको बुहारी हो नि फेरि।
मेरो चाहिँ बुहारी होइन नि।
ए होइन मतलब ल यहाँ हेर्नु,
ल बहिनी अनि हाम्रो बहिनीहरूले पानी बोकेको।
उनले बोक्नु अनि आमै हाम्रो साउराहरू चाहिँ खोइ त, ए माथि गइसकेछ।
बहिनी र भाइ हेर।
ल सबैजनालाई स्वागत छ। नमो बुद्धमा पनि आइयो। तर किन पछि पछि लाग्नु भयो, हिँड्नु न।
अगाडि अगाडि
दिदी र म चाहिँ आज एक दिनको लागि भयो भरिया। ल
माया।
ल आउनु आउनु, ल आउनु, उ त्यो घुमाउँदै आउनु त,
कता हो अब?
घुमाउँदै आउनु।
धन त सकिहाल्छ नि, आमा हो नि त। यहाँ धरती आमाले कतिजनालाई धान्नु भइरहेछ,
अनि
आमाले धान्न सकिहाल्छ नि।
आज छोराछोरी 12 जना छ अरे, 12 जना धान्दैन भनेर त्यो नगर्ने कुरो हुन्छ त होइन।
बराबर हो नि माया होइन, जतिवटा बच्चा भयो भने
छोरी के भयो?
बिच बिच फेरि।
पिमाउला न्याङ्गे। ओम माने ओम माने ओम माने ओम माने ओम माने। ल है साथीहरू,
एकछिन फोटो खिच्यौँ भनेको।
ल हजुर। ल हामी चाहिँ यहाँ माथि फाइनल माथि आइपुगिसकेका छौँ।
सम्रा आयो यो सम्रा यता यता।
ल क्यामराम्यान यता हुनुहुन्छ फेरि ढल्काउँदै, अनि यता छ छोरी, अनि यता छौँ हामी। एकदम धेरै राम्रो रहेछ राम्रो चाहिँ। तर साथीहरू यो डाँडा देख्नु भइरहेछ नि तपाईँहरूले, तर त्यो डाँडा चाहिँ मलाई मेरै गाउँको डाँडा जस्तो लाग्यो कि साथीहरू, सेम टु सेम त्यस्तै छ होइन। नमो बुद्धमा पनि आइयो यसरी। ल फाइनल्ली हामी पनि आइपुग्यौँ। ल ल हिँड्नु, बच्चाहरूले पनि ल्याङ गर्छ। ल हिँड्नु छ। के भन्नुभयो त तपाईँले? के भन्नुभयो मिस?
किनभने नभए त्यही
यो खासमा चाहिँ यो हाल्नुको कारण चाहिँ मुख्य कारण चाहिँ के होला त?
एउटा शान्तिको लागि के आफ्नो मन।
ल ए हामीलाई नि शान्ति मिलोस्।
आउनु थिला नि मेरो त यो के भन्छ अरे ल भाइले यहाँ तिनवटा बोकिरहेछ, छोरी त यति एउटा नि बोक्नु गाह्रो।
अनि हेलो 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 welcome. छोरी भनेको छोरी हो नि त। अब यस्तो हामी पनि आइपुग्यौँ, तर यस्तो बिजोग यार।
पैसाको उस गरिरहेको
के हेलो हेलो। ल
के भयो कान्छीलाई?
फेरि सेसुदेन बिगोले अनि सेसुदेन ताला त होसे थेनु भर्खर कुइगु मर्टरी बु म त प्रन्डी तावले जाऊ।
यता यता हेर न। यता बस्नु आन्टी त तिम्रो।
पानी छ यो के के हो के के हो, म त झन् के भइरहेछ के भइरहेछ यो।
नभए उसमा आएको जस्तो नै हुँदैन।
ल फोटो खिच्यो भयो,
भिडियो बनाउनु।
हामी चाहिँ यहाँ फोटो नि अलिअलि लिँदै थियौँ, तर के गर्नु खै, फोटो लिने भिडियो लिने वातावरण छैन।
ए भगवान्, एकछिन। ल
ल ल हिँड्नु न, यो भित्र घुम्ने हो।
हाम्रो प्रज्वल कहाँ गयो छैन?
आउनु ल, हिँड्नु हिँड्नु भित्र।
कलुवा आऊ है, भिडियो गर।
ए मिल्छ होला।
यहाँ त घुम्ने मात्रै हो कि चप्पल लगाएकै हो।
सबैजना
सरी है।
तपाईँहरू कतिचोटि भयो? छोरी ल हिँड्नु, तिनचोटि भइसक्यो त, अब धेरै घुम्नु हिँड्नु हिँड्नु ल, तिनचोटि भइसक्यो हाम्रो। ल ल हिँड्नु, ल हिँड्नु है हिँड्नु। आइरहेको। अनि केही कुरो जाओस् न, तपाईँहरू त सुई सुई हिँड्नुहुन्छ, यस्तो के भ्लग बनाउने हो र? न फेरि मलाई बोल्न आउनु। अनि हाम्रो गङ्गा दिदी त के हो सुई सुई हिँड्नुहुन्छ तपाईँ? ए
के हो?
ल एकचोटि राम्रोसँग भनिदिनु त।
के गरे अरे बुद्धले बाघलाई आत्मदान दिएको क्या।
अनि
बुद्धलाई के अरे बुद्धले छाता बङ्गु रङमा खसी चढाइदिएको लागि।
ए यो भन्दाखेरि आत्मदान माग्नु त छु।
हामी अघि माथि गऱ्यो नि त, हो त्यसमा चाहिँ बुद्धले आत्मदान दिएको।
यो चाहिँ एकचोटि राम्रोसँग बुझाइदिनु त। अनि यो चाहिँ हजुर
यस्तो के अरे हाम्रो मरेको मान्छेहरूको छाता चढाउने भन्ने चाहिँ यहाँ हो कि, यहाँ ल्याएर नौबुत्तामा चढाउने भन्ने चाहिँ यहाँ ल्याएर यहाँ चढाउने कि यस्तो ल्याएर चढाउने हो कि यहाँ।
ए यहाँ हो,
त्यही भएर यो हाम्रो आत्माकोले शान्ति पाओस् भनेर चढाउँछ कि यस्तो यहाँ ल्याएर चढाउनु। त्यो माथि हाम्रो खाता चढाउने चाहिँ त्यो बाघलाई मासु काटेर बुद्धले मासु के अरे मासु काटेर खुवायो कि, बाघको बच्चाले दुध खाएर मौमा मिलाएर मासु काटेर खुवायो अरे। अनि त्यो चाहिँ त्यहाँ अनि चाहिँ छाता चढाउने यहाँ चाहिँ
ए
बनाएको चाहिँ यस्तो थियो अरे। बाघको बच्चाहरू सबैलाई खुवाएको चाहिँ माथिको चाहिँ। ल त भयो अब।
यति हो यहाँ। ए ल ल ल हिँड्नु ल।
माथि त छैन अब।
ऊ ठुलो मान्छेसँग हिँड्ने छोरी। ल है त।
हाम्रो अस्ति छाता चढाउन नि यहीँ आउनु भएको नि।
कुन चाहिँ होला यत्रो धेरैमा?
कुन हो कुन हो, अब हामी आएको भए
हाम्रो ममले हामीलाई नै देख्नु भइरहेको होला नत्र।
यहीँ
देखिरहेको छ, देखिरहेको छ।
देख्नु है, हामीले चाहिँ नदेख्यो, उहाँहरूले देख्नु।
हाम्रो मामा घरको बाजेको पनि यसो यहीँ ल्याएर गर्नु भयो अरे भन्छ, अब कहाँतिर हो?
ल बाजे म आएँ है।
ल बाजे म आएँ है। ल हिँड्नु ल ल जा। नातिनीलाई आशीर्वाद दिनु, तर्साउनु चाहिँ नतर्साउनु है। ल ल हिँड्नुहोस्, अगाडि हिँड्नुहोस् छोरो। आउनु नै।
तर यस्तो ठाउँतिर आएपछि आनन्द र आनन्दै आउँछ है। हामी चाहिँ यस्तोतिर नि। ल।
जुडो गरेर मिल्छ त्यसो भए है। दिदीले त हामीले भन्दा सबै पुग्यो है।
हजुर।
मामुले मलाई किन नपठाउनु भयो मामुले?
यो उसले चाहिँ ल्याङ गरे कि मलाई। हजुर। छोरी, अनि कस्तो हुँदैछ त आजको दिन? गर्मी कतिको छ तपाईँलाई, कतिको भइरहेछ, रमाइलो कतिको भइरहेछ?
एकछिन बस त तर। एकचोटि फोटो खिच्यो।
कता हिँड्नुभयो तपाईँहरू चाहिँ? ए, यहाँबाट माथि पो हो। ए, एक राउन्ड।
ए, राइट।
अचम्म, म त यताबाट तलतिर झर्ने होला भनेर त माथितिर घुम्नु पर्ने रहेछ।
किन र तपाईँको पाप कट्ट भयो त अनि? अनि अन्जानमा भए पनि,
झर्ने होला, माथितिर घुम्नु।
अन्जानमा भए पनि तपाईँको पाप धेरै कट्ट भइसक्यो।
मैले पापै गरेको छैन, किन?
तपाईँलाई कसरी थाहा हुन्छ तपाईँले पाप नगर्नु?
पापै
हावा गफ नलाउनुहोस् न दाइ।
पाप गरेको भन्दा पनि कहिले कहिले अन्जानमा गरेको भुलहरूलाई माफ हुन्छ कि?
हो र?
ल हिँड्नु।
हुन त सक्छ कहिले कहिले।
कहिले काहीँ हामीले किराहरू
जानी गर्छु भने गरेको हुँदैन, अन्जानमा कहिले काहीँ परेको पनि हुनसक्छ।
किरा फट्याङ्ग्राहरू हामीले किचेर मारेको हुन्छ।
त्यो पनि पापै हो नि है। सही कुरो हो। भनेपछि मेरो पाप कट्यो आज।
तपाईँ आजाद भयो पापबाट।
ल। नराम्रो।
एक राउन्ड घुमियो, अब चाहिँ तलतिर लाग्यो फेरि। कसको ह्याङ्गी झरेछ पो?
बहिनी कहाँ गयो? हेरै काली।
लु, आज शनिबार नि शनिबार हो नि त, त्यही भएर होला मनाङ मुस्ताङतिर हिँड्ने जस्तो फिल पो आउँदो रहेछ त यार यहाँ त। ल हेर्नु अगाडि। आज हाम्रो ए पानी खाने पोज त खतरा छ त फेरि, के हो यस्तो मरद छ त, कहाँबाट मरद भन्नु ल।
यसरी हो काम, पानी खाने उठेर खानुहुन्न क्या?
हो, सुतेर खानुपर्छ आज।
सुतेर खानुपर्छ आज।
ल।
पाइप लाएर। पाइप त लाउनु पर्दैन, हातबाटै लाउनु।
आज धेरै मान्छेहरू हुँदो रहेछ।
अनि घन्टी सुरु भाइ। म त खोलौँ जस्तो लाग्यो।
सेम। मेरो नि मोबाइल स्ट्यान्ड ल्याउनु पर्ने रहेछ, बर्बाद भयो यार। है दिदी, मोबाइल स्ट्यान्ड ल्यायो भए त त्यो खासै त्यो उसै गर्नु पर्दैन थियो कि। मेरो त हाफ छ है।
त्यही भएर
लु केही कुरा गर्नु यता। स्वागत छ हाम्रो भ्लगमा तपाईँलाई सुजिना लामाजी। कति ह्यान्डसम ह्यान्डसम हो
गाइजहरू, कति ह्यान्डसम ह्यान्डसम छ एकदम। हामी त के हो यो? थाल्बा कि त ताम?
अनि कस्तो
पछाडि।
ल त कस्तो ह्यान्डसम ह्यान्डसम हो रमणी, कुरा सकिएन त। ल यहाँबाट फेरि नमो बुद्ध ग्याल्टो गारे।
सत्य कुरो बोल्नु पर्यो कि।
आउनु त यहाँ खुट्टा राख्नु त दिदी। यहाँबाट माथि आउनु नि तपाईँ चाहिँ। नमो बुद्धको डाँडाबाट हामीले खिचेको यो चाहिँ क्याप्चर। यहाँ चाहिँ फोटो खिचिरहेको छ छोरीले। अनि अझ अझ राम्रो भ्यू चाहिँ यहाँबाट देखिँदैछ तलतिर।
त्यहाँ तल हेर्नु त कत्रो ठुलो गुम्बा बनाउनु भएको।
हो र, हो रहेछ त। ल, एकदम धेरै राम्रो रहेछ है। अनि हाम्रो यहाँ चाहिँ पूजा चल्दैछ साथीहरू। ल। के हो छोरो आज त पुरा ल दाजुभाइको डान्स छिटो छोरो। नगर्नु दादालाई, छोड्नु तपाईँ, नत्र दादा नाच्छ। दादा नाच्नु।
नाच्यो रे।
पहिला चाहिँ भने अहिले घुम्न आएको जस्तो फिल भइरहेको है। छोरी नाच्नु न, दाजुभाइ नाच्नु छोरो, मामी भिडियो हाल्छु है। आउनु। नाच छोरी। आउ नानी।
आन्टी सर नाम।
आउनु यहाँ।
आन्टीलाई चाहिँ माथि गर्न हात। ए।